तपाईले खरिदार 2082/83 को सेकेन्ड र थर्ड पेपरको चाहिँ एक्जाम दिएर बस्नु भएको छ र लिखित परीक्षाको रिजल्ट कहिले आउँछ र कम्प्युटर स्किल टेस्ट कहिले हुन्छ अनि कहिले चाहिँ सिफारिस पत्र हातमा लिएर काम गर्न गइहाल्नु भनेर चाहिँ दिनदिनै भित्तेपातो पल्टाउँदै बसिराख्नु भएको छ
भने तपाईको परीक्षा घटिसकेको छ है त।
परीक्षा दिएको करिब 7 महिना बितिसक्दा समेत परीक्षाको नतिजा नआएर एकदम निराश हुनुभएको छ भने यो भिडियो हेरिसकेपछि चाहिँ तपाईको मनमा नयाँ ऊर्जा र उत्सुकता आउनेछ। बरु तपाईले सेकेन्ड र थर्ड पेपर चाहिँ कस्तो गर्नुभएको थियो कमेन्टमा लेख्न नबिर्सिनुहोस् है। साथीहरू, लोकसेवा आयोगले खरिदारको दोस्रो र तेस्रो पत्रको परीक्षा भने प्रत्येक वर्षको असार महिनामा गरेको पाइन्छ। अब सामान्यतया परीक्षाको नतिजा प्रकाशन गर्न 3 देखि 4 महिना पर्याप्त भए पनि सिस्टमेटिक तरिकाले कापी चेक जाँच गर्न, नेम लिस्टहरू बनाउन लोकसेवा आयोगलाई करिब 5 देखि 7 महिना लाग्ने गरेको पाइन्छ। अब पछिल्ला विज्ञापनको आधारलाई हेर्ने हो भने आर्थिक वर्ष 2081/82 को प्रथम पत्रको एक्जाम चाहिँ वार्षिक कार्यतालिका अनुसार लोकसेवा आयोगले वैशाखमा गरेर चाहिँ जेठमा रिजल्ट पब्लिस गर्नुपर्ने हो। त्यस्तै द्वितीय चरणको परीक्षा भने जेठ असारतिर गरेर रिजल्ट भने भदौ असोजमा पब्लिस गर्नुपर्ने हो र सिफारिस भने चाहिँ असोज कार्तिकमा गर्नुपर्ने हो। यसरी आर्थिक वर्ष 2081/82 मा लोकसेवा आयोगले खरिदारको प्रथम चरणको एक्जाम भने कार्यतालिका अनुसार नै वैशाखमा लिएर जेठतिर रिजल्ट पब्लिस गरेको थियो अनि कार्यतालिका अनुसार नै जेठ असारमा गर्नुपर्ने द्वितीय चरणको सब्जेक्टिभ पेपरको एक्जाम भने असारतिरै गरेको थियो। तर सब्जेक्टिभ पेपरको रिजल्ट भने वार्षिक कार्यतालिका अनुसार भदौ असोजमा आउनुपर्ने र अन्तर्वार्ता र सिफारिस भने चाहिँ असोज कार्तिकमा आउनुपर्ने हो। तर रिटन पेपरको रिजल्ट भदौ असोजमा नै आएन। एक्जाम लिएको करिब 7 महिनापछि लोकसेवा आयोगले खरिदारको द्वितीय चरणको सब्जेक्टिभ पेपरको रिजल्ट पनि माघ महिनाको दोस्रो हप्तातिर गरेको थियो अनि अन्तर्वार्ता र कम्प्युटर स्किल टेस्ट भने द्वितीय चरणको नतिजा प्रकाशन भएको करिब 1 महिनापछि अर्थात् फागुन महिनाको पहिलो र दोस्रो हप्ता लिएको थियो र सिफारिस भने चाहिँ अन्तर्वार्ता लिएको भोलिपल्टै दिएको थियो।
अब आर्थिक वर्ष 2083 को चाहिँ खरिदारको रिजल्ट भने यही माघ महिनाको दोस्रो हप्तातिर आउनुपर्ने हो। अन्तर्वार्ता भने फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका कारणले गर्दाखेरि यही माघको अन्तिमतिर अथवा फागुनको 9-10 गतेभित्र
भएर चाहिँ अन्तर्वार्ता लिएर कम्प्युटर स्किल टेस्ट लिएर सिफारिस दिनुपर्ने हो। आफ्नो तयारीलाई मजबुत बनाउनुहोला। हस्त, धन्यवाद।